तपाईसँग रोगको बन्धन हुनसक्छ, तपाईसँग गरिबीको बन्धन हुनसक्छ, तपाईसँग अभावको बन्धन हुनसक्छ, तपाईसँग अशान्तिको बन्धन हुनसक्छ, तपाईसँग सम्बन्ध विच्छेदको बन्धन हुनसक्छ, तपाईसँग के भन्छ सेवकाईलाई सताउने सतावटको बन्धन हुनसक्छ, कति मान्छेले तपाईँलाई सताइराखेको हुनसक्छ। यो सबै परिस्थितिको बन्धनलाई, यो सबै शैतानिक साङ्लाहरूलाई एउटै कुराले तोडिदिन्छ, त्यो चाहिँ हो प्रार्थना र प्रशंसाको भजन। जय मसीह, म तपाईँहरूको साथी यानि कि मित्र आज पनि परमेश्वरको वचनबाट उत्साह लिएर आइसकेको छु। अनि म आशा राख्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनिकन। अनि प्रिय, आज हामी हरेकले परमेश्वरको वचनलाई सुन्छौँ र उहाँको वचन अनुसार हामी जिउने कोसिस गरिराखेका छौँ। आज म तपाईँलाई एउटा रहस्य सेयर गर्नु चाहन्छु, जुन रहस्यले तपाईँको जीवनमा ठुलो परिवर्तनलाई ल्याउनेछ र तपाईँको जीवनमा एउटा परमेश्वरको आशिष, अनुग्रह तपाईँले थाहा गर्नुहुनेछ। तर प्रिय, यो कुरा सुन्नु अति आवश्यक छ र यो कुरा बुझ्नु अति आवश्यक छ। हामी हरेकको जीवनमा समस्या छ। तपाईँ समस्याको बाटो भएर जानुभएको छ। तपाईँसँग बिमार हुनसक्छ, तपाईँसँग रोग हुनसक्छ, तपाईँसँग सम्बन्धमा समस्या हुनसक्छ, तपाईँको प्रार्थनाको जीवन भत्किएको हुनसक्छ, विश्वासको जीवन भत्किएको हुनसक्छ। त्यति मात्रै होइन, तपाईँले विभिन्न सतावटहरू परिवारबाट विश्वास गरेको कारणले गर्दा पाउनु भएको हुनसक्छ। प्रार्थनामा बाधा, चर्च जानुमा बाधा, थुप्रै बाधाहरू तपाईँले जीवनमा पाउनु भएको छ होला। र त्यो बाधा, त्यो अवरोध, त्यो सतावटको बीचबाट भएर जाँदै गर्दा तपाईँलाई वाक्क दिक्क लागिसक्यो होला कि मान्छेले कति सताएको मलाई, मैले प्रभु येशूमाथि विश्वास गर्दा, मैले प्रार्थना गर्दा, मैले सङ्गति जाँदा किन मान्छेले मलाई सताउँछ भन्ने एउटा पाटो तपाईँसँग छ। अर्को पाटो रोगसँग तपाईँ लड्नु भएको छ, वाक्कै भइसक्नुभयो, कति रोग लाग्छ, कति बिमार आउँछ, कति परिस्थितिहरू अभावसँग लड्नु भएको छ, त्यस्तै अभाव त्यस्तै हुँदैछ, कति अभाव आउँछ, कति गरिबी आउँछ। तपाईँको मनमा यस्तै प्रश्नहरू खुल्दुलीको साथमा जरा गाडेर बसेको छ होला। र आज म तपाईँलाई दुईटा कुरा मात्रै सेयर गर्छु, अति नै शक्तिशाली कुरा छ। दुईटा कुरा जसले तपाईँको जीवनको सबै परिस्थितिको ढोकाहरूलाई बन्द गरेर उहाँको उपस्थिति, उहाँको अभिषेक र उहाँको अनुग्रहलाई लिएर आउन सक्छ। त्यो अति नै महत्त्वपूर्ण र इम्पोर्टेन्ट छ। हामी हरेकले यो कुरा आज बुझ्नु अनि यसै अनुसार चल्नु आवश्यक छ। जसै म यो विषयमा निहाल्दै थिएँ अनि मेरो ध्यान अनि मेरो मन चाहिँ प्रेरित 16 अध्यायको के भन्छ 25 र 26 पदमा गएर यहाँनिर अड्कियो। म पढेर तपाईँलाई सुनाउँछु। तर आधा राततिर पाउल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबैका बन्धनहरू खुले। यहाँनिर सुन्नुहोस् प्रिय, पाउल अनि सिलास चाहिँ झ्यालखानभित्र छन् अनि यिनीहरूलाई बन्दी बनाएर राखिएको छ, ठिङ्गुरो लगाइएको छ, साङ्लाले बाँधिएको छ। अनि यिनीहरूको जीवन बाहिर निस्किने, बाहिर खुल्ला जीवन छैन, किनभने यिनीहरूलाई बन्धनमा राखिएको छ। किनभने प्रचार गरेको कारण, सुसमाचार सुनाएको कारण, होइन, मानिसहरूलाई भड्काएको कारण भनेर विभिन्न आरोपहरू लगाएर होइन यिनीहरूलाई चाहिँ झ्यालखानमा हालिएको छ। जेलको एउटा कैदीको जीवन बिताइरहनु परेको छ। तर कैदी हुँदै गर्दा समस्या, त्यो ठिङ्गुरो होइन, त्यो साङ्ला सबै कुराले बाँधिँदै गर्दाखेरि एउटा कुरा मजाको कुरा चाहिँ के छ भने नि, यिनीहरूको मुख चाहिँ बाँधिएको छैन अनि मुख बन्द भएको छैन। अनि यिनीहरूले मुखबाट दुईटा कुरा गर्छन्। एउटा चाहिँ तपाईँले पाउनुहुन्छ, यिनीहरूले प्रार्थना गर्छन् ख्रिस्टको नाउँमा, है, परमेश्वरसँग प्रार्थना गर्छन्। अनि अर्को चाहिँ प्रार्थना सँगसँगै प्रशंसा यानि कि धन्यवादको भजनहरू मुखबाट यति साह्रो निकाल्नु थाल्छन्, प्रार्थना र भजन सँगसँगै यिनीहरूले लानु थाल्छन् नि, यिनीहरूको जीवनमा नि अचम्म किसिमले परिवर्तन आएको छ। हेर्नुहोस् त 26 पदमा, तब एक्कासी ठुलो भुइँचालो गएर झ्यालखानका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबैका बन्धनहरू खुले। र यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नि, उनीहरूको जीवनमा समस्या थियो, खुट्टा चलाउने स्थिति थिएन, हात चलाउने स्थिति थिएन, तर मुख बन्द भएको थिएन। अनि जब हृदयदेखि हामी मुखले, तपाईँको शरीरमा बिमार छ, शरीर दुखिरहेको छ, अङ्गहरूमा कठिनाइ भइरहेको छ, धेरै कुरामा अवरोध तपाईँले पाइराख्नु भएको छ भने नि ध्यान दिनुहोस्, यो सत्यता चाहिँ तपाईँको ओठलाई खोल्नुहोस्, हृदयदेखि धन्यवाद र प्रशंसाको शब्द र प्रार्थना निवेदनहरू परमेश्वरको अगाडि लिएर जानुहोस्। जसै यो काम गर्नुहुन्छ नि प्रिय, साँच्चै अहिले पनि जुन परमेश्वरले पावल र सिलासको जीवनमा काम गर्नुभयो, अहिले पनि तपाईँको जीवनमा काम गर्नुहुन्छ। आँधीको बिचमा येशूले वचन बोल्नुभयो, साँच्चै त्यहाँनिर आँधी रोकिएको छ। अनि धेरै जग्गाहरूमा हामी देख्छौँ प्रभुको दासहरूले, प्रभुको सेवकहरूले प्रार्थना र प्रशंसा गर्दै गर्दा त्यहाँ भूत निस्केको, छुटकारा भएको, अभिषेक भएको घटनाहरू हामीले धेरै पाउँछौँ। पत्रुसले पनि कतिवटा जग्गामा जाँदाखेरि वचन बोल्दै गर्दा निको भएको, प्रभु येशूले कतिवटा जग्गामा वचन बोल्दै गर्दाखेरि भूतहरू निस्केको, होइन, त्यस्तो घटनाहरू हामीले पाउँछौँ। अनि यो प्रशंसा र धन्यवाद पनि परमेश्वरको वचन हो। जसै यो हामी एउटै मनको भएर है, एक विचारले, तपाईँले ध्यान दिनुपर्छ, यी दुईटा व्यक्ति दुईटा विचारमा कुदेको छैन, एउटै मनको भएर सहमतिमा प्रार्थना गरेको छ र सहमतिमा प्रशंसाको भजन गाइरहेको छ। जब परिवारमा समस्या छ भने पति पत्नी मिल्नुहोस्, सहमतिमा आउनुहोस् र प्रशंसा, धन्यवादको भजन र प्रार्थना निवेदन गर्नुहोस्। ऋण छ, सहमतिमा आएर निवेदन गर्न थाल्नुहोस्, प्रशंसाको भजन गाउन थाल्नुहोस्। चुनौती छ, रोग छ, अभाव छ, गाह्रो कन्डिसन, सहमतिमा आइहाल्नुहोस्। जब दुईजना सहमतिको साथमा एउटै मनको भएर प्रशंसा र धन्यवादको भजन गाउनु थालेको छ नि, यसले हेर्नुहोस् त कति ठुलो परिवर्तनलाई, त्यहाँनिर जागृतिलाई, त्यहाँनिर छुटकारालाई, त्यो साङ्लाहरू तोडिने कुरा, त्यो बन्धनहरू खुस्किने कुरालाई ल्याएको छ। अनि म आज तपाईँलाई भन्छु, तपाईँसँग रोगको बन्धन हुनसक्छ, तपाईँसँग गरिबीको बन्धन हुनसक्छ, तपाईँसँग अभावको बन्धन हुनसक्छ, तपाईँसँग अशान्तिको बन्धन हुनसक्छ, तपाईँसँग सम्बन्ध विच्छेदको बन्धन हुनसक्छ, तपाईँसँग के भन्छ सेवकाईलाई सताउने सतावटको बन्धन हुनसक्छ, कति मान्छेले तपाईँलाई सताइराखेको हुनसक्छ। यो सबै परिस्थितिको बन्धनलाई, यो सबै शैतानिक साङ्लाहरूलाई एउटै कुराले तोडिदिन्छ, त्यो चाहिँ हो प्रार्थना र प्रशंसाको भजन। जब यो प्रार्थना र प्रशंसाको भजन तपाईँबाट निस्किन थाल्छ नि प्रिय, साँच्चै नै म तपाईँलाई भन्न सक्छु कि परमेश्वरले अचम्म किसिमले तपाईँको जीवनमा परिवर्तन ल्याउनुहुन्छ। त्यही भएर म भन्छु, बार बार भजन गाइराख्नुहोस्, प्रशंसा गरिरहनुहोस्। अभाव छ, प्रभुको प्रशंसा गर्न नछोड्नुहोस्। रोग छ र पनि उहाँको प्रशंसा र धन्यवादमा प्रार्थनामा समय बिताउन नछोड्नुहोस्। किनभने जब उहाँको उपस्थिति आउँछ नि, त्यो बन्धन त्यहाँ रहनु सक्दैन, त्यो अभाव त्यहाँनिर टिक्नु सक्दैन, त्यो अँध्यारो जब उज्यालो आउने बित्तिकै अँध्यारो रहनु सक्दैन। त्यसै गरी अशान्ति जब शान्ति आउँछ रहनु सक्दैन, जब चङ्गाइ आउँछ रोग रहनु सक्दैन। हरेक कुरा चेन्ज हुनको लागि तपाईँले त्यो परिस्थितिसँग जुझ्नुपर्छ, फेस गर्नुपर्छ। तपाईँको डार्कनेस, कालो भागलाई तपाईँले हटाउन सक्नुहुन्छ, लड्न सक्नुहुन्छ, त्यसको अन्त्य गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँले आफ्नो जीवनदेखि आउट गर्न सक्नुहुन्छ। तर एउटै कुरा ध्यान दिनुहोस्, यहाँ पहिलो कुरा एकतामा छन् यी दुईटा व्यक्ति, पाउल सिलास। अनि दोस्रो कुरा भनेको चाहिँ यिनीहरूले प्रार्थना गरेको छ र प्रशंसाको भजन निकाल्न थालेको छ। प्रिय, परिस्थिति जस्तो सुकै होस्, प्रार्थना र प्रशंसाको धुन निकाल्न थाल्नुहोस्। जसै प्रार्थना र प्रशंसाको धुन तपाईँबाट निस्किन थाल्छ नि, बन्धनको साङ्लाहरू आफै चुडिन थाल्छ, बन्धनको ढोकाहरू आफै खोलिन थाल्छ। किनभने प्रशंसा यति शक्तिशाली छ नि, प्रशंसाले नि साँच्चै परमेश्वरको जिउँदो उपस्थिति र महिमालाई लिएर आउन सक्छ। त्यही भएर जीवनमा प्रार्थना र प्रशंसा एउटै मनको भएर गर्न नछोड्नुहोस्। परिवारमा भएको द्वन्द्व, परिवारमा भएको मनमुटाव, परिवारमा भएको झगडा झमेला सबलाई तोड्नको लागि नि एकतामा आएर प्रार्थना गर्नु जरुरी छ। रोगलाई जित्नको लागि तपाईँ घुँडा टेक्नु जरुरी छ र प्रार्थना प्रशंसाको भजन गाउनु जरुरी छ। जब यो कार्य तपाईँ दैनिक गर्नुहुन्छ, जबसम्म समस्याको अन्त्य हुँदैन नछोड्नुहोस्। आज गर्ने भोलि छोड्ने, जबसम्म समस्या इन्ड भएर जाँदैन, समस्या हरण भएर जाँदैन, जबसम्म त्यो साङ्लाहरू तोडिँदैन, तबसम्म तपाईँले प्रार्थना गरिरहनुहोस्, प्रशंसाको धुन निकालिरहनुहोस्। प्रिय, अचम्म किसिमले परमेश्वरले तपाईँको जीवनमा परिवर्तन ल्याउन थाल्नुहुन्छ।
अचम्म किसिमले परमेश्वरले तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ। जब तपाईँ बोल्नुहुन्छ नि, उहाँको अभिषेक झर्न थाल्छ। जब तपाईँ घुँडा टेकेर उहाँको प्रशंसा गर्न थाल्नुहुन्छ नि, साङ्लाहरू आफै चुडिन थाल्छ, परिस्थितिहरू आफै चेन्ज हुन थाल्छ। तर त्यसको लागि प्रार्थना, प्रशंसा अति इम्पोर्टेन्ट छ। यहाँ पाउल सिलासले दुईटा कार्य गरेको छ, प्रार्थना गरेको छ र प्रशंसा गरेको छ, तर एकताको साथ। अनि परिवर्तन अचम्म किसिमले आएको छ। त्यही भएर पाउल सिलासलाई साथ दिने, पाउल सिलासको जीवनमा परिवर्तन ल्याउने र सुरक्षा दिने परमेश्वर आज पनि जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ र तपाईँ र मेरो जीवनमा पनि परिवर्तन ल्याउनुहुनेछ। यो वचनलाई आत्मसात गर्नुहोस्, यो वचनलाई रिसिभ गर्नुहोस्। यस, म यो वचनद्वारा रिसिभ गर्छु। म मेरो रोगलाई, म मेरो गरिबीलाई, म मेरो अशान्तिलाई, म मेरो पीडालाई, म मेरो छटपटीलाई, म मेरो हरेक परिस्थितिको साङ्लालाई तोडेर म मेरो डार्कनेसको भागबाट म उहाँको ज्योतिमा फर्किन्छु र निस्किन्छु भन्ने कन्सेप्ट, विश्वास राखेर अगाडि बढ्नुहोस्। तपाईँको जीवन चेन्ज भएर जानेछ।